अवस्थामा हामीले लिम्बुवान भन्ने नाम निशाना कसैलाई थाहा नभएको अवस्थामा पुगिसकेको अवस्थामा हामीले लिम्बुवान आन्दोलन भनेर हामीले सुरु गऱ्यौँ, हिम्मत गऱ्यौँ। अब
अघिल्लो समयको जस्तो रापताप देखिँदैन नि त, जुन हो त्यो स्पिरिटमा अगाडि जानु पर्थ्यो त्यो भएन हैन।
होइन, त्यो त होइन,
आम तपाईहरुको शुभेच्छुकहरू, तपाईहरुको चाहिँ एउटा लिम्बुवानवासीहरू, लिम्बुवान चाहनेहरू, जुन चाहिँ आम लिम्बुवानवासीहरू चाहिँ उहाँहरू किन यसरी चाहिँ अहिले रातारात राष्ट्रव्यापी सङ्गठन अनि त्यसपछि अब कसरी जाने, दार्शनिकरण, सङ्गठनलाई देशव्यापी बनाउने अनि तपाईको आन्दोलनको मोडल त्यो चाहिँ एकदम चाहिँ खतरा हुने।
सङ्गठन दार्शनिकरण बनाउने, आन्दोलनको मोडेल, त्यो खतरा भन्ने कि के भन्ने होइन, तर अहिलेसम्मको अनुभवले हामीलाई त्यो भन्छ के।
नमस्ते, बीआरएस च्यानलमा हार्दिक स्वागत छ। आज हामी छलफल गरिरहेका छौँ विशेष गरी पहिचानको आन्दोलनमा लामो समय अघिदेखि लाग्नुभएका एक प्रभावशाली नेतासँग कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ विशेष गरी पूर्व अथवा लिम्बुवान क्षेत्रमा लामो समय अघिदेखि राजनीतिक रूपमा उहाँ सक्रिय रूपमा कार्यरत हुनुहुन्छ। उनै अतिथिसँग आज हामी विशेष गरी आजको यस बीआरएस च्यानलको एपिसोडमा कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ सङ्घीय लिम्बुवान पार्टीका केन्द्रीय अध्यक्ष सन्जुहाङ पालुङ्गा। आज हामी उनै अतिथिसँग पहिचानको राजनीति समसामयिक विषयमा र भावी दिनहरूमा पहिचानको राजनीति के हुने हो, यिनै विषयसँग सम्बन्धित रहेर आज हामी विशेष गरी कुराकानी गर्नेछौँ। कार्यक्रममा हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद छ मेरो तर्फबाट र मेरो सङ्गठनको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद छ।
वर्तमान परिस्थितिमा पहिचानको आन्दोलन र तपाईँहरूले उठाउँदै गर्नुभएको आन्दोलन कुन परिस्थितिमा छ र तपाईँहरू अहिले ठ्याक्कै के गरिरहनु भएको छ यो परिस्थितिमा?
अब यस्तो छ, हामीले विगतमा जुन आन्दोलन गऱ्यौँ, लिम्बुवान आन्दोलन जुन गऱ्यौँ, यो आन्दोलन बिल्कुलै उपलब्धिविहीन भएर उपलब्धि नै भएन, शून्य उपलब्धि हो भनेर कसैले त्यो सोचेको छ भने त्यो चाहिँ म के भन्छु भने लिम्बुवान आन्दोलनमाथिको त्यो अन्याय हुन्छ।
खै त आज एकजना सभासद छैन, सांसद छैन, यो त उपलब्धि नै भयो नि, मन्त्री छैन।
र होइन होइन ठिक छ, म होइन मेरो कुरा सक्नु, होइन मेरो कुरा राख्नु दिनुहोस् है। तपाईँको अब त्यसरी त्यो तपाईँको त्यसरी भन्छ भने त्यसो उपलब्धि नै भएन कसैले भन्छ भने म चाहिँ भन्छु त्यो लिम्बुवान आन्दोलनमाथिको अन्याय हुन्छ र लिम्बुवान आन्दोलनमा पसिना बगाउने आन्दोलनकारीहरूमाथिको अन्याय हुन्छ भन्छु म। लिम्बुवान आन्दोलनले एउटा ठुलो चिज उपलब्ध भएको छ, त्यो चाहिँ के हो?
कसरी कस्तो उपलब्धि,
त्यो उपलब्धि चाहिँ के हो भने लिम्बुवान भन्ने नाम अब तपाईँहरूलाई म एकदम मेरो एकदम म त्यो दिनलाई सम्झेर अहिले म तपाईँहरूसँग कुरा गर्छु। त्यो दिन लिम्बुवानको आन्दोलन गर्ने सुरु डिक्लेयर गर्ने दिनमा तपाईँको मेरो अहिले पनि ती साथीहरू सबै जीवित छ। यो लिम्बुवानमा गएर लिम्बुवानभरि घुमेँ, घुम्न पनि मैले म प्रत्येक कसको घरमा पुगेँ, मैले त्यो सबै टिपेर राखेको छु। कसकोमा गएँ, के सल्लाह गरेँ, अब यो लिम्बुवान आन्दोलन नउठाइ भएन, अब यो चाहिँ नि हाम्रो चाहिँ अस्तित्वै समाप्त गर्ने भयो। हिजो पृथ्वीनारायण शाहले समाप्त गरिदियो, त्यसपछि अलिअलि बाँची खुची रहेको चाहिँ माओवादीहरूले सिद्ध्याइदिने भयो। त्यसले गर्दा अब हामी लिम्बुवान चाहिँ उठ्नु पर्यो, यसको लागि विद्रोह आन्दोलन चाहिँ गर्नु पर्यो भनेर मैले चाहिँ लगभग भन्ने हो भने यो 9 जिल्ला चाहिँ सबभन्दा पहिले एकसरको म घुमेको छु। त्यतिखेर तपाईँको 5 थर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, धनकुटा, भोज, यो लिम्बुवान चाहिँ मैले यसरी टोटल घुमेर मैले सबैसँग सल्लाह परामर्श लिएको छु र मैले त्यो यही लिम्बुवानको विषयमा मैले सरसल्लाह लिएको छु र त्यतिखेर कसले के के सल्लाह दिएको छ त्यो सबै मसँग डकुमेन्ट छ, नोट छ, सब छ।
कस्तो सरसल्लाह दिनुभयो?
कसको घरमा पुगेँ, कसलाई भेटेँ, उसको नाम छ, नम्बर छ, सब छ मसँग है। त्यस पछाडि आएर यस्तो हामीलाई त्यतिखेर धर्म सङ्कट भयो कि लिम्बुवान त छोडौँ, ली भन्न पनि यहाँ मान्छे थरथर डराउँथे, हत साम्प्रदायिक हुन्छ, यस्तो कुरा गर्नुहुन्छ भन्ने मात्रै थिए, कोही बोल्नेवाला थिएन। इभन भन्ने अहिले हाम्रै पार्टीभित्र हाम्रै सबै लिम्बुवानको ठुलो आन्दोलनको नायक हुँ भन्ने मान्छेहरूले तपाईँको पार्टीबाट राजीनामा गर्न मानेन। केन्द्रीय सदस्य थिए उहाँहरू अरू अरू पार्टीमा, मैले उहाँहरूलाई भने राजीनामा गर्नुहोस् भन्दा उहाँहरू राजीनामा गर्न मान्नु भएन, त्यति साह्रो डराउँथ्यो। त्यस्तो अवस्थामा हामीले लिम्बुवान भन्ने नाम निशाना कसैलाई थाहा नभएको अवस्थामा पुगिसकेको अवस्थामा हामीले लिम्बुवान आन्दोलन भनेर हामीले सुरु गऱ्यौँ, हिम्मत गऱ्यौँ, अब हिम्मत गऱ्यौँ, आन्दोलन हामीले सुरु गऱ्यौँ। मेरै नेतृत्वमा भयो, आन्दोलन सुरु भयो। र कमसेकम त्यो आन्दोलनले मेट धरतीको मुनि पसिसकेको, चपरीमा पुरिसकेको, इतिहासको खादमा पसिसकेको एउटा लिम्बुवान भन्ने पहिचानलाई एउटा विश्वव्यापी यसलाई बनाउन हामी सफल भयौँ। यहाँसम्म कि तपाईँको संयुक्त राष्ट्र सङ्घसम्ममा पनि लिम्बुवान स्थापित हुन पुग्यो। आज वर्ल्ड वाइडमा लिम्बुवान भन्ने शब्द, लिम्बुवान भन्ने पहिचान स्थापित गर्न त्यही आन्दोलनले स्थापित गरेको छ। होला तपाईँले भन्नु जस्तो यहाँ त हाम्रो त एउटा यो नेपाली पोलिटिक्समा अरू एउटा बुझाइ के छ भने भुँडी ठुलो भएको मात्रै मान्छे हो, नेता हो, मन्त्री मात्रै हुनु मात्रै राजनीतिक सफलता हो, सांसद भइयो भने मात्रै त्यो राजनीतिक सफलता हो। अब तलको तल भनेको वार्ड सदस्य हुनु त्यो हो अन्तिम सफलता। त्योभन्दा अरू त अघि मैले भने लिम्बुवान जस्तो एउटा ठुलो पहिचान चाहिँ विश्वव्यापी रूपमा स्थापित भएको कुरा हामी मूल्याङ्कन नै गर्दैनौँ।
भनेपछि यो शब्दलाई अन्तर्राष्ट्रियकरण भयो,
त्यसले गर्दा यो आन्दोलनले अन्तर्राष्ट्रियकरण भयो, अन्तर्राष्ट्रिय रूपमा स्थापित भयो, त्यसले गर्दा आफैमा यो मन्त्री हुनुभन्दा यो धेरै ठुलो उपलब्धि हो भन्ने मैले चाहिँ ठानेको छु। त्यसले गर्दा धेरै ठुलो चिज उपलब्धि भएको छ। हो, एउटा कुरा म के स्वीकार्छु भन्दाखेरि
तर पछिल्लो समय त अघिल्लो समयको जस्तो रापताप देखिँदैन नि त, कमजोर भए जस्तो देखिन्छ नि।
होइन, त्यो
यसलाई फेरि कसरी भन्ने
होइन होइन त्यो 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 चाहिँ
कार्यक्रम देखिँदैन होइन। पहिला अब दिनै कार्यक्रम, अब चाहिँ हप्तै कार्यक्रम होइन, अहिले तपाईँहरूको चाहिँ वर्षौँ बितिसक्यो, कुनै ठाउँ कार्यक्रममा देखिँदैन, कुनै ठाउँ कार्यक्रम भएको एउटा केही देखिँदैन। अब यसलाई त चाहिँ तपाईँहरू चाहिँ एउटा चाहिँ कमजोर हुँदै जानुभयो होइन, तपाईँहरूको अस्तित्वै अब चाहिँ धराशयीमा पर्यो भन्ने कुरा चाहिँ भन्ने चाहिँ आम चाहिँ तपाईँहरूको शुभचिन्तकहरू होइन, आम चाहिँ तपाईँहरूको पार्टीसँग चाहिँ एसोसिएट भएका चाहिँ जनताहरूले यो कुराहरू राखेका छन्।
पर्यो कि
फेरि
त्यो ठिक भयो। त्यो तपाईँले जे अहिले भन्नुभयो त्यो एकदम ठिक हो। त्यो देखाइमा, बुझाइमा, हेराइमा त्यो सब ठिक हो। तर एउटा कुरा चाहिँ के हो भने होला अब अरू अरू साथीले कसले के गर्यो कसले के गरेन त्यो समीक्षा होला, जनताले समीक्षा गर्दा, कार्यकर्ताले गर्ला, युवाले गर्दा, प्रौढले गर्दा, सबैले गर्दा त्यो आफ्नो आफ्नो ठाउँमा छँदैछ होइन। व्यापारीले गर्ला, उद्योगपतिले गर्दा, विद्यार्थीले गर्ला, शिक्षकले गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर अघि तपाईँले जे भन्नुभयो त्यसरी पुरै समाप्तै भयो, अब धरतीमै मिल्यो, अब लाइट बालेर खोज्नुपर्ने स्थितिमा, चस्मा लाएर खोज्नुपर्ने स्थितिमा पुग्यो भन्ने चाहिँ त्यो चाहिँ बिल्कुल होइन। अब एउटा कुरा चाहिँ के हो भने हामी अहिले अलिकति मौन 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 रूपमा हामी चाहिँ बस्या छौँ है।
भनेपछि भित्रभित्रै सङ्गठन तयार गर्दै हुन्छ कि के छ?
अब यसको अर्थ तपाईँले अब म एउटा साङ्केतिक रूपमा तपाईँलाई के भन्छु भने कुनै पनि आँधी आउनुभन्दा पूर्व चाहिँ सुनसान हुन्छ अथवा शान्ति हुन्छ भन्छन् नि होइन। एउटा लगभग लगभग अहिले हाम्रो स्थिति त्यस्तो पनि हुन सक्छ है। त्यसले गर्दाखेरि त्यो तपाईँले
होइन, पछिल्लो समयमा कार्यकर्तै छैन होइन, कार्यक्रम गर्ने स्थिति नै छैन भन्छ नि फेरि।
होइन त्यस्तो त होइन, त्यस्तो होइन, त्यो हेर्दा चाहिँ हो मैले भने त्यो तपाईँले अब दुनियाँले हेर्दाखेरि चाहिँ ठ्याक्कै अब सकियो होइन, अब सकियो, अब उठ्नै सक्दैन, अब यो के अरे दुर्बिनै लाएर खोज्नुपर्छ यिनीहरूलाई भन्ने चाहिँ नि सम्भव पो हो कि भन्ने चाहिँ तपाईँले जे भन्नुभयो त्यो कुरा हो, त्यस्तो देखिन्छ।
हजुर हजुर,
तर त्यो देखिएको जस्तो रियालिटी चाहिँ होइन। एउटा कुरा चाहिँ के चाहिँ कुरा सबैले इमान्दार सबैले एउटा बुझ्नुपर्ने कुरा के हो भने अरू साथीहरूले सबैले तपाईँको अब संविधानलाई जलाउने बेलामा जुन 2072मा पहिचानविहीन जुन नामको सङ्घीयताको पहिचानविहीन जुन संविधान आयो होइन, खस आर्य संविधान आयो, यो संविधानलाई सडकमा उभिएर जलाउँदाखेरि जो जो थियौँ त्यो साथीहरूले सबैले पछि होइन पहिचान बिनाको संविधान मान्दैनौँ भनेर हामीले एउटै स्वरमा हामी हिँडेका हौँ, जलाएका हौँ संविधानलाई होइन, चेतेका हौँ सडकमा। हामीले चाहिँ अथवा मैले नेतृत्व गरेको सङ्गठन र मेरो नेतृत्वमा रहेको मित्र साथीहरू हामीले चाहिँ तपाईँको लिम्बुवान बिनाको संविधान हामी मान्दैनौँ भनेर स्टिकर दैलो दैलोमा टाँस्ने अनि त्यही संविधानलाई स्वीकार गर्न हामी नसक्नेहरू चाहिँ हामीले चुनावमा पनि भाग लिएका छैनौँ र अहिलेसम्म पनि हामी त्यही कुरा भनेर बसेका छौँ, यो संविधान मान्दैनौँ, यो संविधानलाई हामी स्वीकार गर्दैनौँ भनेर।
हो, त्यो स्पिरिटमा अगाडि जानु पर्थ्यो, त्यो भएन होइन।
होइन,
आम तपाईँहरूको शुभेच्छुकहरू, तपाईँहरूको चाहिँ एउटा लिम्बुवानवासीहरू, लिम्बुवान चाहनेहरू, जुन चाहिँ आम लिम्बुवानवासीहरू चाहिँ उहाँहरू किन यसरी चाहिँ अहिले रातारात हराएर जानुभयो अथवा यो उचाइलाई अझ माथि पुऱ्याएर चाहिँ बसेको भए राम्रो हुने थियो भन्ने जुन आम त्यसरी चाहिँ यहाँका चाहिँ तपाईँहरूको शुभेच्छुकहरूले यसरी भनिराखेका छन्।
होइन, त्यो त तपाईँको हाम्रो शुभेच्छुकले, लिम्बुवानवासीहरूले, लिम्बुवान चाहनेहरूले, अब अहिले त झन् साह्रो तपाईँको अब हरेक लिम्बूहरूको अस्तित्व र पहिचानलाई अहिले त अहिलेको सत्ताले त झन् टार्गेट बनिरहेछ। अब हिजो अस्ति तपाईँको तिम्बुङ पोखरीमा गएर विष्णुको मूर्ति राख्ने साहस गरिरहेछ, अहिले पनि मन्दिर भत्काउन सकेको छैन, त्यो मन्दिर अहिले पनि छँदैछ, एजेटी छैन। अब अहिले पनि तपाईँको सोधु वरकलाई तपाईँको रामसार बनाउने भनेर तपाईँको हाम्रै मान्छेहरूले भोट दिएर पठाएको चाहिँ योगेश भट्टराईले अहिले भट्टाइराखेर हिँडिराखेको छ होइन। अहिले पनि तपाईँको लिम्बूहरूको च्यान, जब विकास हुन्छ नेवारको च्यान भत्काइनुपर्छ, जब विकासको कुरा ल्याउँछ तपाईँको लिम्बूको च्यान भत्काइनुपर्छ। यो पीडा त अहिले सोचिरहेछ नि होइन। त्यसले गर्दाखेरि सम्भवतः फेरि पनि अब त्यो के अरे तिम्बुङ पोखरीको त्यो मन्दिर भत्काउनुको लागि त फेरि पनि लिम्बुवान आन्दोलन नै चाहिन्छ नि त, त्यो बिना त त्यो त भत्किँदैन होइन। त्यसले गर्दा सायद कसै कसैले सकारात्मक रूपले लिम्बुवान कहाँ गयो, किन सुत्यो भनेर सोच्नु भएको होला। तर म एउटा कुरा तपाईँहरूलाई तपाईँ मार्फत सबै कार्यकर्ता, सबै लिम्बुवान चाहने सबै लिम्बुवानवासीलाई म के चाहिँ आश्वस्त गराउन चाहन्छु तपाईँ मार्फत भने, तपाईँहरूले भनेको जस्तो पुरै त्यो चस्मा लाएर टर्च बालेर खोज्नुपर्ने गरिकन चाहिँ हामी हराएको चाहिँ होइनौँ। यो चाहिँ तपाईँहरूले प्रश्न बुझिदिनु होला है। तर एउटा कुरा के हो भने अब आगामी नयाँ सिराबाट अगाडि बढ्दाखेरि ठ्याक्कै हिजोकै जस्तो हुबहु त्यही ढङ्गले, त्यही रङ्ग ढङ्गले, त्यही तरिकाले, त्यही मोडेलले चाहिँ अब बढ्न सकिन्छ कि सकिँदैन? सकिँदैन भने अब त्यो नयाँ मोडेल, नयाँ सिराबाट बढ्ने मोडेल, नयाँ कुराहरू, नयाँ कार्यदिशा, नयाँ योजना, नयाँ रणनीति के हुन सक्छ त?
कसरी बढ्ने योजना छ? अबको भावी दिनहरू कसरी जाने, अगाडि जाने अथवा यो आन्दोलनलाई अझ सार्थक बनाउनको लागि तपाईँहरूले अबको बाटो चाहिँ कसरी तय गर्दै हुनुहुन्छ? तपाईँहरू रातारात अहिले 12-1 बजे नसुती मिटिङ गर्दै हुनुहुन्छ भन्ने चाहिँ तपाईँले अहिले नै भन्दै हुनुहुन्थ्यो अघि नै। अब कस्तो खालको मिटिङ तय गर्दै हुनुहुन्छ? अब चाहिँ आम चाहिँ पहिचानवादीहरूसँग एकता हुन्छ अथवा एक्लै एक्लै झोला बोकेर हुन्छ अथवा चाहिँ कुन ढङ्गले अगाडि बढ्ने के छ? अब
अब नयाँ ढङ्गले बढ्दा चाहिँ त्यही त, अब नयाँ सिराबाट बढ्दाखेरि चाहिँ सम्भवतः हामीले पहिचानलाई स्पष्ट रूपले परिभाषा गर्नुपर्छ भन्नेमा हामी छौँ अब चाहिँ है।
त्यो नयाँ भन्ने कसरी अगाडि
यसलाई एकदम प्रष्ट रूपले परिभाषा गरिनुपर्छ, पहिचान भनेको के हो होइन, यसलाई स्पष्ट रूपले परिभाषा गरेर जानुपर्छ र त्यसलाई स्पष्ट रूपले परिभाषा गर्ने राजनैतिक होइन, अब लिम्बुवानको हकमा भएको थियो होला, तर समग्र राष्ट्रको हकमा त्यो भएको थिएन है।
अनि अहिलेसम्म परिभाषा भएको थिएन पहिचान।
तर अब अगाडि बढ्दा चाहिँ त्यो समग्र रूपमा एउटा सिङ्गो एउटा मुलुककै हकमा चाहिँ त्यो चाहिँ एउटा परिभाषित हुनुपर्छ र यसलाई तपाईँको कम्ती पनि अब एउटा तपाईँको एउटा फिलोसफी को हिसाबले यो चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा अहिले हामी चाहिँ त्यो त्यस्तै बहसमा छौँ।
कति लाग्छ यो होमवर्क, यो डकुमेन्टेसन, यो बहस गर्न एक दशक लाग्छ कि कति लाग्छ?
है होइन, त्यसो त लाग्दैन होइन।
कति लाग्छ?
अब लगभग तपाईँको एउटा कुरा के छ, अहिले हामीलाई पनि यो विषयमा चिन्ता छ, तर त्यो अब जस्तै अब तपाईँहरूलाई भन्ने हो भने अहिले हामी खास गरी भन्ने हो भने एउटा बहुल आदिवासीवाद, बहुल राष्ट्रवाद र समुदायवादलाई लिएर चाहिँ अगाडि बढ्नुपर्छ।
र यसमा सहमत हुने जतिले एउटा तपाईँको राष्ट्रिय एउटा शक्ति बनाउनु पर्छ र त्यो राष्ट्रिय शक्तिको मोडेल चाहिँ एउटा पहिचान, एउटा राष्ट्रको एउटा पहिचान को मुभमेन्टलाई नेतृत्व गरेर अगाडि आइरहेको अथवा बनिरहेको राजनैतिक सङ्गठन लगायतको चाहिँ एउटा साझा मोर्चा चाहिँ एउटा बनाउनु पर्छ र त्यो चाहिँ एउटा राष्ट्रव्यापी रूपमा हुनुपर्छ र त्यो चाहिँ तपाईँको एउटा राष्ट्रिय शक्तिको रूपमा त्यसलाई चाहिँ निर्माण गरिनुपर्छ भन्ने, त्यसो गर्नुपर्छ र त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो लगभग लगभग एउटा त्यो अहिलेको बहस। अब नयाँ अगाडि बढ्ने कसरी जाने भन्ने जुन तपाईँले क्वेसन गर्नु हुँदाखेरि अब लगभग लगभग हामी त्यो ढङ्गले अगाडि बढ्नुपर्छ कि भन्ने चाहिँ हाम्रो एउटा अहिले छलफल त्यो चलिरहेको छ। र हामी के भन्छौँ भन्दाखेरि हामी बहुल राष्ट्रवादी, हामी समुदायवादीहरू के भन्छौँ भन्दाखेरि यो स्टेटभन्दा पनि समुदाय सार्वभौम हुनुपर्छ। समुदाय नै सार्वभौम हो, किनभने राज्य त समुदायहरूले निर्माण गरेको चिज हो। राज्यभन्दा पहिले समुदाय थियो, त समुदायको सार्वभौम खसेर चाहिँ आज राज्यले फेरि त्यही समुदायमाथि चाहिँ दमन गरेको छ, उसको भाषा दमन गरेको छ, उसको संस्कृति दमन गरेको छ, उसको राइट खोसेर लिएको छ। त्यसकारण अब हामी बहुल राष्ट्रवादीहरू चाहिँ, हामी सामुदायिक समाजवादीहरू चाहिँ हामी के भन्छौँ भन्दाखेरि हामी समुदायवादीहरू चाहिँ स्पष्ट रूपले यो समुदाय नै सार्वभौम हुनुपर्छ। त्यसकारण यो ढङ्गले चाहिँ अब नयाँ सिरा अगाडि बढ्नुपर्छ र हाम्रो आन्दोलनको मोडेलहरू चाहिँ अब हिजो जुन जुन हाम्रो आफ्नो आफ्नो किसिमको एउटा जुन कस्टमरी ल थियो, हामीसँग आफ्नै किसिमको एउटा राज्य व्यवस्था थियो, हाम्रो आफ्नै किसिमको एउटा के अरे सोसाइटी थियो है, त्यसलाई अब त्यही ढङ्गले त्यो हिजो गुमेको छ, त्यो हामीसँग नभएको होइन, भएको चिज गुमेको छ। अब त्यसको चाहिँ नि सुरुमा त्यसको पुनरुत्थान र पुनर्स्थापना गर्दै अगाडि बढ्नुपर्छ र तपाईँको हाम्रो त्यसलाई हामीले समानान्तर सरकार पनि भनेका छौँ, जुन पहिले यो लिम्बुवान आन्दोलन हुँदाखेरि हामीले त्यो समानान्तर सरकार यहाँ चलाएको पनि हो होइन, त्यो ढङ्गले नै अगाडि बढ्नुपर्छ। यसको आन्दोलनको विद्रोहको मोडेल चाहिँ यही हुनुपर्छ भन्ने नै अहिले एक किसिमको हाम्रो छलफलहरू यसरी चाहिँ भइरहेछ। र अब हामी एउटा केमा चाहिँ लगभग हामी अहिले पुग्न खोजिरहेछौँ भने अथवा एउटा हार्ड रूपमा एउटा छलफल के भइरहेछ भने यो राज्यले हामीसँग धेरै पटक नाटक गर्यो होइन, 1831मा नाटक गर्यो लालमोहर सन्धि गरेर होइन, त्यस पछाडि पनि हरेक लालमोहर र हरेक सन्धि पत्रहरू जारी गरेर नाटक गर्यो है। अनि हुँदा हुँदा आएर अब पछिल्लो पटक आएर तपाईँको अब हामीसँग पनि तपाईँको नाटक गर्यो सम्झौता गरेर। अन्ततोगत त्यो हाम्रो सम्झौतालाई सबभन्दा पहिले त्यो सम्झौतालाई कन्यामको टोकरीमा हाल्ने भनेको बाबुराम भट्टराई हो, किनभने बाबुराम भट्टराई आफै संविधान सभाको संवैधानिक आयुक्त त ऊ थियो होइन, त्यो हाम्रो सबै सहमतिहरूलाई हेर्ने, त्यसको निष्कर्ष निकाल्ने त ऊ थियो होइन, उसले चाहिँ रद्दीमा टोकरीमा हालिदियो, त्यसरी नाटक गरे यिनीहरूले। त्यसबाट अहिले हामी एउटा के चाहिँ हामीले के चाहिँ एउटा केमा चाहिँ हामी पुग्न खोजिरहेको छौँ भने यो सबै कुरा हेर्दाखेरि अन्ततोगत हामीले तपाईँको अन्तिममा बल प्रयोगको सिद्धान्तलाई स्वीकार नगरिकन अब चाहिँ हुँदैन रहेछ भन्ने परिस्थितिसम्म हामीलाई चाहिँ पुर्याउन खोजेको हो कि भनेर पनि एक किसिमको हाम्रो अहिलेको आन्दोलन चाहिँ अहिलेको चाहिँ छलफलहरू चाहिँ यसरी चलेको छ।
भनेपछि तपाईँहरूको होलसेल आन्दोलनको मोडालिटीहरू तयार हुँदैछ,
अब लगभग हामी त्यो पक्षमा छौँ र त्यसलाई हामी अब चाँडै नै अब त्यो हामी पहिले जसरी पहिले अब मैले अघि पनि भने मैले लिम्बुवानमा एकसरो घुमेर सबैसँग कुरा गरेका थिएँ है। अब त्यसरी नै हाम्रो एउटा तपाईँको त्यो हाम्रो फिलोसफीदेखि लिएर त्यो मोडेलदेखि लिएर त्यो सबै कुरा भइसकेपछि त्यो हामी ओन गर्छौँ। अब पत्रकार साथीहरू सब राखेर हामी ओन गर्छौँ अनि त्यसलाई
अहिले चाहिँ गुपचुप हुँदैछ, यो कुरा
त्यो त अहिले तयारी हुँदैछ।
तयारी हुँदैछ।
त्यो त्यो
मतलब अब सैद्धान्तिकीकरण, अब राष्ट्रव्यापी सङ्गठन, अनि त्यसपछि अब कसरी जाने दार्शनिकरण, सङ्गठनलाई देशव्यापी बनाउने, अनि तपाईँको आन्दोलनको मोडल त्यो चाहिँ एकदम चाहिँ खतरा हुने।
सङ्गठन दार्शनिकरण बनाउने आन्दोलनको मोडेल त्यो खतरा भन्ने कि के भन्ने होइन, तर अहिलेसम्मको अनुभवले हामीलाई त्यो भन्छ के
अब सम्झौता, अब उधारोमा सम्झौता हुँदैन, अब कसरी जानुहुन्छ?
होइन, उधारोमा सम्झौता भन्दा पनि नि सम्झौताहरू त होला, तर सम्झौता इम्प्लिमेन्ट नहुँदो रहेछ।
अब
अब सम्झौता इम्प्लिमेन्ट नहुँदाखेरि त हामीले घुच्चुक समाउनु सक्नुपर्ने रहेछ। अब घुच्चुक चाहिँ हामीले समाउनु सक्यौँ हो, त्यही त म भन्दैछु होइन।
खै त समाउनु सकेको? आज आफै तपाईँहरू टुक्रिएर घर आएर अब अहिले टसले नै खोज्नुपर्ने स्थिति छ तपाईँहरू।
अब हामी सक्यौँ है। अब त्यसले गर्दाखेरि
अब एकता पनि छैन तपाईँहरूको, अनि के छ तपाईँहरूको भन्नुहोस्।
होइन, त्यो एकता त अब यसो एकता त तपाईँको अघि मैले भनेको अब हाम्रो एउटा विचार एउटा बहसमा अब अगाडि हामी फ्याँक्छौँ होइन। त्यो कुरामा जो जो सहमत हुन्छ। अब कोही कोही त तपाईँको बल प्रयोगको सिद्धान्त भनेपछि जिउै के जम्मै आङभरिको भुत्ला नै जम्मा ठाडो हुने साथीहरू त आउन सक्दैनन् नि त अब।
अब आन्दोलन फेरि खतरा कडा रूपले अगाडि बढ्छ त्यसो भने।
अनि त्यसले गर्दा हामी अब यो ढङ्गले मात्रै अब यो त्यहाँको पहिचानवादी आन्दोलन सफल हुन्छ। अघि तपाईँले भन्नुभयो नि यसलाई चाहिँ यसको दार्शनिकीकरण, यसको सैद्धान्तिकरण, यसको चाहिँ सङ्गठनको मोडेल, यसको चाहिँ आन्दोलनको मोडेलहरू अब हामी यो ढङ्गले मात्रै हामी जान सक्छौँ र हामी यहाँसम्मको तयारीले मात्रै हाम्रो यो कुराहरू चाहिँ अब प्राप्त हुन सक्छ है भनेर हामी चाहिँ एउटा चाहिँ बहस अब हामी चाँडै नै अगाडि बढाउँदैछौँ है। हामी बाँकी दिन भन्नाले हामी चाँडै त्यसलाई अब चाँडै ओन गर्दैछौँ।
अबको बाँकी दिनहरूमा यसरी अगाडि बढ्छ।
त्यसलाई अब हामी भित्रभित्र त अब भयो, अहिले तपाईँसँग मैले कुरा गरेँ, तर यो त आधिकारिक रूपमा साङ्गठनिक रूपले यो ओन भएको त भएन नि त होइन। तर यसलाई हामी अब हाम्रो साङ्गठनिक रूपले यसलाई ओन गर्दैछौँ कि यसलाई चाँडै ओन गरेर पत्रकार राखेर यसलाई औपचारिक रूपमा चाहिँ हामी यसलाई बहसमा अब अगाडि बढाउँछौँ। त्यसले चाहिँ अघि मैले भने अघि अगाडि बढ्छौँ है।
हस् त कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूले पनि सम्झेर आइदिनु भयो। हराएको मान्छे खोज्दा आउनु।